कांग्रेसको 15औं महाधिवेशनको चर्चा सुरु भइसकेको छ। कांग्रेस विधानले दिएको अवधिभन्दा बढी भइसक्दा समेत महत्त्वपूर्ण पार्टी संरचना अस्तव्यस्त छन्। भातृ संगठनहरूको अवस्था पनि उस्तै छ। त्यसो त सभापति शेरबहादुर देउवाको व्यवस्थाले मात्र होइन, अन्य नेताहरूले समेत पार्टीलाई चुस्त बनाउने कुरामा ध्यान दिन सकेका छैनन्। सत्ता राजनीतिमा कांग्रेस लागिरहँदा पार्टी भने लथालिङ्ग अवस्थामा पुगेको अधिकांश कांग्रेस नेता कार्यकर्ताहरूको गुनासो छ। राजनीतिमा युवा सहभागिताले सकारात्मक प्रभाव पार्ने अधिकांशको बुझाइ हुने गरेको भए पनि युवा महामन्त्रीहरू रहेको कांग्रेस भने भद्रगोल अवस्थामा रहेको छ। गुट अनुसारका निर्णय अनि अभिव्यक्ति कांग्रेसमा नयाँ विषय होइन। लोकतन्त्रका नाममा स्वच्छन्दता पार्टीमा हाबी भएको कांग्रेसकै नेता कार्यकर्ताको गुनासो रहँदै आएको छ। आफू वा आफ्नो समूहका व्यक्तिले निर्वाचनमा टिकट नपाए पार्टीको आधिकारिक उम्मेद्वारलाई नै हराउन लाग्ने कांग्रेसभित्रको पुरानी रोग हो। समय समयमा कांग्रेसले अनुशासनको प्रश्न समेत उठाउने गरेको छ। अहिले नेपाली कांग्रेसले आम निर्वाचन सकिएको 3.5 वर्षपछि पार्टीका आधिकारिक उम्मेद्वारलाई असहयोग र अन्तर्घात गरेको अभियोगमा कांग्रेसले 1.5 दर्जन नेता कार्यकर्तामाथि कारवाही गरेको छ, जसमा प्रदेश महामन्त्रीदेखि पूर्व मन्त्रीसम्म रहेका छन्। कांग्रेसको केन्द्रीय अनुशासन समितिको बैठकले 79को स्थानीय तह, प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा पार्टीको उम्मेद्वार वा पार्टीले समर्थन गरेका उम्मेद्वार विरुद्ध गतिविधि गरेको आरोपमा लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनालसहित 1.5 दर्जन भन्दा बढीलाई अनुशासनको कारवाही गरेको हो। कांग्रेस अनुशासन आयोगका अनुसार उम्मेद्वारलाई पराजित गराउने गलत मनसायका साथ सामाजिक सञ्जाल, अडियो भिडियो लगायत अनेकौं हत्कण्डा प्रयोग गरिएको प्रमाणलाई आधार मानेर पार्टी नेता तथा कार्यकर्तालाई निष्कासन निलम्बन गर्ने निर्णय गरिएको जानकारी गराइएको छ। हाल कारवाहीमा परेकामा लुम्बिनी प्रदेशका महामन्त्री खनाल, कास्कीका महासमिति सदस्य एवं गण्डकी प्रदेशका पूर्व मन्त्री कुमार खड्का, खोटाङका सभापति विष्णु कुमार राई, तेह्रथुमका महासमिति सदस्य तुलसी सुब्बा, पर्सा 1 क्षेत्रीय सभापति अरविन्द कुमार गुप्तालाई पार्टीबाट 1 वर्षका लागि निष्कासन गरिएको छ। कास्कीका निवर्तमान सभापति कृष्ण केसीलाई 3 महिनाका लागि निलम्बन गर्ने निर्णय गरिएको छ। यी सबै कांग्रेसमा संस्थापन इतर समूहका हुन्। त्यस्तै धनुषा लक्ष्मीनिया गाउँपालिकाका सभापति आनन्द यादवलाई 6 महिनाका लागि निष्कासन गरिएको छ। धनुषा सबैला नगरपालिकाका नगर सभापति खटरू यादव, धनुषा धाम नगरपालिका 1 का रामबाबु यादव र मुखियापट्टि मुसहरनियाका सभापति फुलगेन यादव र कास्की 2 का क्षेत्रीय सहसचिव भावना श्रेष्ठ, कैलाली जिल्ला धनगढी उपमहानगरपालिका 2 का महाधिवेशन प्रतिनिधि भीमबहादुर शाह, निवर्तमान जिल्ला सचिव पूर्णकुमार कुँवरलाई निलम्बन गरिएको छ। अनुशासन आयोगले छानी छानी इतर समूहका नेता कार्यकर्तालाई कारवाही गरेको भन्दै कांग्रेसमा असन्तुष्टि उत्पन्न भएको छ। इतर समूहका नेताहरूले छानी छानी आफ्नो समूहका नेताहरूलाई कारवाही गरिएको प्रतिक्रिया दिएका छन्। गुटको प्रभावकै कारण कांग्रेस चलायमान हुन सकेको देखिँदैन। संस्थापन इतर समूहले पार्टी नेतृत्वमाथि आरोप लगाइरहँदा उसले समेत पार्टीलाई चुस्त बनाउनुभन्दा अर्को समूहको विरोधमै समय खर्चेको देखिन्छ। उसो त कांग्रेसमा पदाधिकारी कामविहीन तथा पार्टीलाई चुस्त बनाइराख्नु भन्दा पनि कांग्रेस सत्ता राजनीतिमा केन्द्रित हुँदा पार्टी कमजोर बन्दै गएको कांग्रेस वृत्तमा गुनासो छ। तर पार्टीभित्र भएको यस्तो गुनासो सम्बोधन गरेर पार्टीलाई चुस्त बनाएर लैजाने सभापति देउवा मात्र होइन, युवा भनिएका नेताहरूले समेत असक्षम देखिएका छन्। त्यसको साटो एक अर्को समूहमाथि आरोप प्रत्यारोपले कांग्रेस कमजोर हुँदै गएको कांग्रेसकै नेता कार्यकर्ताहरूले गुनासो गर्न थालेका छन्।